सडकमा रहेका जति पनि असुरक्षित रूपमा जीवन बिताउनु भएकाहरूको लागि मानवसेवा आश्रमले धेरै राम्रो अभिभावकको काम गरिरहेको छ। भरतपुरलाई सडकमा रहेका बेसहाराहरूको लागि एउटा मुक्त गराउने गरी जुन अभियान चलाउनु भएको छ, यति धेरै खुसी लागेको छ। वास्तवमा जीवनमा सबैभन्दा खुसी कतिखेर भेटिन्छ भने जब हामी सबै मान्छेहरू हाँसी खुसी रहेको देख्न पाइन्छ। र मानवसेवा आश्रमले पनि देशका विभिन्न भागमा रहेर काम गरिरहेको छ। जस्तो अहिले हामी बागलुङमा छौँ, काठमाडौँदेखि लिएर विराटनगरदेखि लिएर देशका विभिन्न भागमा काम गर्नुभएको छ। धेरै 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 शुभकामना दिन चाहन्छु। यसरी एउटा पीडा र दुःख कष्टमा गुज्रेकाहरूका लागि जुन उद्धार गरिराख्नु भएको छ, सबै मानवसेवा आश्रम परिवारलाई र यसलाई सहयोग गर्ने स्थानीय सरकार, प्रदेश र सङ्घ र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि स्वयं घोषणा गर्नुभएको छ, कोही पनि भोकै र नाङ्गै रहनु पर्दैन, बेसहारा हुनु पर्दैन, सबैले काम गर्नु के अरे सबैले मिलेर यसको लागि समाधानका लागि बाटो खोज्नुपर्छ भनेर एउटा निर्देश पनि गर्नुभएको छ। त्यस कारणले गर्दा सबैले यो मर्मलाई बुझेर हामी बेसहाराहरूको लागि सहारा बन्ने अभियानमा जुटौँ भन्ने मैले धेरै धेरै शुभकामना दिन चाहन्छु र यस खुसी व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिकालाई एउटा सडकमा रहेको मानवमुक्त क्षेत्र घोषणा गर्न लाग्नुभएकोमा धेरै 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 हृदयको गहिराईदेखि शुभकामना पनि दिन चाहन्छु।